कति वर्ष भयो खास तपाईँले टिचिङ गर्न थालेको?
टिचिङ गर्न थालेको त 8 वर्ष भयो, 8 वर्ष कम्प्लिट भइसक्यो।
ए, अनि 8 वर्षदेखि यहीँ नै पढाइरहनु भएको छ?
हजुर हजुर। पहिला चाहिँ 6, 7, 8 मा कम्प्युटर पढाउँथेँ, अनि त्यस हजुर कम्प्युटर पढाउँथेँ।
ए, कम्प्युटर पढाउनुहुन्थ्यो?
अनि त्यसपछि यो नयाँ पाठ्यक्रम जुन चेन्ज भयो नि, त्यसपछि कम्प्युटर विषय हट्यो नि त। अनि त्यसपछि चाहिँ कम्प्युटर हटिसकेपछि चाहिँ 4, 5 मा साइन्स हेर्थेँ, कम्प्युटर विषय पनि त्यहीँ समावेश हुन्छ भनेर। अनि त्यसपछि अहिले चाहिँ ग्रेड टिचिङ गर्दैछु।
ए, म यो ग्रेड टिचिङ गर्छु भनेर सुरुवात गर्नुभयो कि स्कुलले होइन तपाईँले ग्रेड टिचिङ गर्नुहोस् भन्नुभयो कि खास कसरी स्टार्टिङ भएको थियो?
नगरपालिकाले हामीलाई के अरे प्रविधिकरण तालिम दिनुभएको थियो एकीकृत पाठ्यक्रमको। अनि त्यतिखेर हामी 3 दिनको ट्रेनिङमा गएको थियौँ। त्यतिखेर चाहिँ त्यो यो ग्रेड टिचिङ चाहिँ 1 देखि 3 सम्म चाहिँ ग्रेड टिचिङ गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्नुभएको थियो सरहरूले। अनि त्यसपछि मैले नि भित्रभित्रै सोचिरहेको थिएँ कि पाएँ भने चाहिँ ग्रेड टिचिङ गर्नु पर्ला भन्ने सोचिरहेको थिएँ। अनि ठ्याक्कै सरले, हेड सरले बस्नु एक 1 क्लासमा बस्नु भन्नुभयो, अनि बसेँ।
कतिको सहज असहज कस्तो लाग्यो सुरुमा चाहिँ?
सुरुमा त एकदम गाह्रो भयो कि सर, अब कताबाट सुरु गर्ने, अब सबै विषय आफैले पढाउनु पर्ने होइन, अब कताबाट सबै चारवटै विषय पढाउन त गाह्रो हुने होइन, टाइम कसरी म्यानेज गर्ने। अनि त्यसपछि पाठ्यक्रम हेर्दै पढाउँदै गर्दाखेरि चाहिँ ठ्याक्कै के एउटा विषयको अनि अर्को विषयसँग सम्बन्धित हुन्छ नि त होइन, एकीकृत रूपमा। अब त्यो ठ्याक्कै के अरे विषयहरू पनि एकीकृत गरेर बनाएको हुन्छ। जस्तै एउटा चित्र पढाउँदै गर्दाखेरि त्यहीभित्र पनि त्यो म्याथलाई समावेश गरेर नेपालीको पढाउँदा पढाउँदा पनि के अरे गणितको, अनि गणित फेरि इङ्ग्लिसको, त्यही शब्दलाई फेरि इङ्ग्लिसमा होइन, त्यसरी एकीकृत गरेर पढाउँदाखेरि चाहिँ अलि सहज भयो। पछि पछि सुरु सुरुमा त एकदम गाह्रो भयो नि, अब त्यत्रो 6-6 घन्टा होइन बिताउन एकदम गाह्रो भयो। अनि बच्चाहरू पनि एकदम आत्तिए जस्तो हुने। त्यसपछि चाहिँ मैले ठ्याक्कै रुटिन बनाएर अनि बच्चाहरूलाई बिच बिचमा कि कहिले खेलाइदिने होइन, कहिले पढाउने, अनि विषय वाइज के अब ठ्याक्कै हप्तामा चाहिँ तीन दिनमा चाहिँ दुईटा विषय, 3 दिनमा चाहिँ दुईटा विषय गरेर त्यसरी डिभाइड गरेर पढाउँदैछु अहिले चाहिँ।
भनेपछि अहिले 3 दिनमा चाहिँ 3 दिनसम्म चाहिँ दुईवटा विषय चाहिँ कन्टिन्यू पढाउनुहुन्छ अनि बाँकी 3 दिन चाहिँ अरू दुईवटा विषय त्यसरी कन्टिन्यू गरेर भनेपछि एक दिनमा हजुरले दुईवटा विषयमा चाहिँ दुईवटा विषय गरेर पढाउनु भएको छ।
3 दिनमा हजुर हजुर 3 दिन हजुर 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 दुईटा विषयको चाहिँ हजुर
भनेको चाहिँ तपाईँको त्यो क्रेडिट our चाहिँ तपाईँ त्यसरी पुरा गर्नुभएको छ।
क्रेडिट हजुर हजुर।
पढाइ पढाइ भन्यो भने त बच्चा इरिटेट फिल गर्छ होइन, खास कस्तो सिप प्रयोग गर्नुहुन्छ त्यहाँनिर तपाईँले चाहिँ उनीहरूलाई चाहिँ कन्सन्ट्रेट गरिरहनको लागि होइन?
एकदमै
तपाईँको कुरा त दिनभरि एउटै टिचरको कुरा सुनिरहनु भने बच्चालाई पनि त होइन मोनोटोनस फिल हुन्छ, त्यो कसरी म्यानेज गर्नुहुन्छ त्यसलाई चाहिँ?
बच्चाहरूलाई चाहिँ उनीहरूको इच्छा अनुसार चाहिँ अब पढाउँदै सुरुमा चाहिँ पढाउन सुरुको पिरियडमा चाहिँ उनीहरू बिहान अब खासै बोरिङ हुँदैन नि त, अब एकदम फ्रेस हुन्छ। बिहानको एक पिरियड चाहिँ मजाले पढाइदिने के होइन, मजाले पढाइदिने। अनि त्यसपछि पढाइसकेपछि अनि एकछिनपछि बोर फिल भइसकेपछि उनीहरूलाई खेलकै माध्यमबाट कि विषयवस्तुसँग टच हुने गरेर खेलकै माध्यमबाट पढाइदिने। जस्तै म्याथमा चाहिँ भित्र बाहिर भन्ने छ होइन, मैले बच्चाहरूलाई ठ्याक्कै गोलो घेरामा राखेर अनि भित्र बाहिरको खेल खेलाएर भित्र र बाहिरको कन्सेप्ट चाहिँ दिन्छु के। त्यसरी खेलको माध्यमबाट अनि कहिले चाहिँ के अरे गीतहरूको माध्यमबाट नाच्न लाउने, उनीहरूलाई गीत गाउन लगाउने, त्यस्तो गरेर चाहिँ मैले ठ्याक्कै म्यानेज गर्दैछु सर।
जस्तो मी एन्ड my family भन्ने कुरा चाहिँ तपाईँको नेपालीमा पनि म र मेरो परिवार होइन, म्याथमेटिक्समा पनि त्यस्तै छ होइन, इङ्ग्लिसमा पनि त्यस्तै छ। ए, यो कन्सेप्ट बुझाउनको लागि चाहिँ तपाईँ कसरी चाहिँ सबै विषय पनि कस्तो कन्सेप्ट यो बुझाउन चाहिँ कस्तो क्रियाकलाप गराउनुहुन्छ?
सबभन्दा सुरुमा त अब बाबालाई होइन, घरको बाबा मम्मीलाई पहिला चाहिँ नेपालीमा सिकाउने होइन, अनि आफ्नै भाषा पनि हुन्छ नि त होइन, उनीहरूको अब विभिन्न जात जाति भाषाभाषीको बच्चाहरू आउँछन्, उनीहरूको भाषामा चाहिँ के भन्छौ भनेर सोध्ने होइन उनीहरूलाई। अनि त्यसपछि उनीहरूकै भाषामा भन्छन् होइन, अनि नेपालीमा यो यो भन्ने भनेर उनीहरूलाई सिकाउने होइन। नेपालीमा सिकाइसकेपछि अनि त्यसपछि उनीहरूलाई के अरे इङ्ग्लिसमा सिकाइदिने होइन। नेपालीमा बाबा भन्छ नि त उनीहरूले होइन, बाबालाई चाहिँ इङ्ग्लिसमा चाहिँ फादर भनिन्छ भनेर चाहिँ सिकाउने। अनि काउन्ट गर्ने के घरमा कतिजना बच्चाहरू छन् होइन, बच्चाहरू दाई कतिजना, दिदी कतिजना, बाबा मम्मी सबै गरेर कतिजना भए। अब त्यसबाट चाहिँ घरमा जस्तै 4जना छ भने जस्तै 4जना बाबा मम्मी दिदी अनि आफू गरेर 4जना भयो भनेर चाहिँ गणितको होइन, त्यसरी चाहिँ सिकाउँछु मैले।
तपाईँले चाहिँ पहिला चाहिँ तपाईँ म्यानुअल्ली पुरानै तरिकाले पढाउनुहुन्थ्यो होइन, अनि अघिल्लो वर्षदेखि तपाईँले चाहिँ यो ग्रेड टिचिङ सुरुवात गर्नुभएको छ। यो खासमा बच्चाहरूको लागि चाहिँ यो पुरानो तरिका बेस्ट लाग्यो कि तपाईँलाई होइन, यो ग्रेड टिचिङ गर्दा ठिक हुँदो रहेछ कि के रहेछ खास तपाईँले चाहिँ के देख्नुभयो यसमा फरक?
मलाई चाहिँ ग्रेड टिचिङ नै ठिक लाग्यो सर, किनभने एउटै सरसँग एउटै शिक्षकसँग घुलमिल हुन्छ नि त बच्चाहरू होइन। अनि बच्चा पनि कस्तो प्रकृतिको छ भन्ने कुरा चाहिँ टिचरले ठ्याक्कै थाहा पाउन सकिन्छ कि। अनि त्यो उसको व्यक्तित्व अनुसार चाहिँ आफूले पनि अगाडि गाइड गर्न सजिलो हुन्छ। अब पहिला चाहिँ के अरे विषयगत शिक्षणमा चाहिँ अब एउटा टिचर आउने होइन, फेरि अर्को टिचर आउने गर्दाखेरि त्यो विषयगत थिम पनि नमिलेको हो कि होइन, कहाँसम्म पुगे अब त्यो पनि थाहा नहुने, बच्चा अब चिन्न गाह्रो हुने कि। अब एउटै टिचर भइसकेपछि त आफ्नै के अरे मम्मीलाई जस्तै गर्ने कि मलाई त बच्चाहरूले मम्मीलाई जस्तो व्यवहार गर्छ त्यस्तै गर्ने कि बच्चाहरूले। त्यही भएर नि अब बच्चालाई ठ्याक्कै कस्तो खालको छ त्यही अनुसार आफूले गाइड गर्न नि सजिलो हुन्छ। अनि फेरि बच्चा कुन विषयमा चाहिँ अलिक कमजोर छ त्यसमा अलिक बढी जोड दिने होइन, अनि कुन विषय चाहिँ अलिक सजिलो छ त्यसलाई अलिक कम प्राथमिकता दिएर चाहिँ लान चाहिँ सजिलो सकिन्छ। फेरि समय पनि लचकदार हुन्छ नि त, अब जस्तै जुन गाह्रो विषय छ त्यसलाई चाहिँ अलि लम्ब्याएर चाहिँ पढाउन सकिन्छ।
मूल्याङ्कन चाहिँ कसरी गर्ने गर्नुहुन्छ त?
मूल्याङ्कन त ठ्याक्कै एउटा पाठ भ्याउने बित्तिकै त्यो क्यास छ के अरे होइन, क्यासकै आधारमा चाहिँ उनीहरूले अब क्लासमा दैनिक एक्टिभिटिज हुन्छ नि त, अब त्यसकै आधारमा चाहिँ बच्चाहरूले अब कतिको जवाफ दिन सक्छन् होइन, गृह कार्य कतिको गरेछन् होइन, अनि त्यसपछि हाजिरी चाहिँ कतिको कन्टिन्यू छ त, कति नियमित छ भन्ने कुरा त्यो सबै कुराहरूलाई मूल्याङ्कन गरेर चाहिँ गर्ने गर्छ।
पहिलाको सिकाइ र यो ग्रेड टिचिङको सिकाइ गर्दाखेरि चाहिँ यो बालबच्चामा आएको चेन्ज परिवर्तन चाहिँ कस्तो तपाईँले आफूले मूल्याङ्कन गर्दाखेरि हैन?
हजुर हजुर, एकदम चेन्ज आयो जस्तो लाग्छ सर। अब पहिला चाहिँ अब 5, 6, 4, 5 कक्षासम्म जाँदाखेरि पनि बच्चाहरू चाहिँ अब कोही एदेखि जेडसम्मै नजान्ने होइन, कोही चाहिँ 1देखि 100सम्म पनि नजान्ने, कोही कदेखि यहाँसम्म पनि नजान्ने त्यस्तो थियो। अहिले ग्रेड टिचरमा चाहिँ बच्चाहरू अब एक कक्षा कम्प्लिट गरेर जाँदाखेरि चाहिँ 1देखि 100सम्म, 1देखि 100सम्म, कदेखि यहाँसम्म होइन, बेसिक जुन बेसिक नलेज हुन्छ नि त्यो कम्प्लिटली जानेर पनि जस्तै त्यो शब्दहरू चाहिँ आकार इकारको शब्दहरू जोडेर पढ्न सक्ने भएका छन् अहिले 2मा पुग्ने विद्यार्थीहरू। अहिले जुन एक महिनाको ग्यापले गर्दाखेरि चाहिँ त्यो ग्यापले गर्दाखेरि अलि बिर्स्यो होला होइन, तर लास्ट परीक्षा दिने बेलासम्म चाहिँ कति खुसी लाग्यो कि मलाई। सुरुमा कह नजाने बच्चाहरू पनि लास्ट आवरसम्म 3-4 जनाले त सररै पढ्थे कि नेपाली अक्षर कि व्हाइट बोर्डमा लेखाएको अक्षर मजाले सरर पढ्थ्यो। त्यस्तो हुँदाखेरि चाहिँ एकदम खुसी लाग्थ्यो कि मलाई नि।
जस्तो अहिले तपाईँले ग्रेड टिचिङ गरिरहँदा पर्याप्त छ कि छैन पूर्वाधारहरू?
छैन सर, अब सबैभन्दा सुरुमा त यो फ्यान नै एकदम फ्यान यो एकदम गर्मी छ होइन, बच्चाहरू एकदम आतिन्छन्। यो फ्यान राम्रोसँग के अरे राम्रोसँग पनि घुम्दैन होइन, दुईटा फ्यान भएको मात्र एकदम उच्चमा, तर राम्रोसँग हावा पनि दिँदैन, एकदम बच्चाहरू आतिन्छन्। त्यही माथि अब यो वाल पेन्ट के यो क्लासरुममा टक्क वाल पेन्ट गरेर राम्रो अक्षरमा रङ्गी बिरङ्गी चित्रसहित ट्याक्क सबै लेख्न पाइयो भने बच्चाहरू अब कुनै कुनै बेलामा के अब हामी अनुपस्थित हुँदाखेरि पनि बच्चाहरूले ठ्याक्कै त्यो हेरेर चाहिँ उनीहरूले के रिभाइजिङ गर्न पाइन्थ्यो नि त। अनि ट्याक्क वाल पेन्ट गरेर चित्रसहितको अक्षरहरू ठ्याक्कै उनीहरूलाई जुन जुन बेसिक नलेजहरू हुनुपर्ने हो नि
यो त तपाईँ आफैले पनि त गर्न सक्नुहुन्छ नि, होइन र?
सकिन्छ सर। अब कुरा हुँदैछ सरसँग नि, अब यो वाल पेन्ट गरेपछि गरौँ ल भन्नुभयो, भित्तामा त लेखेछ मेरो तरिकाले लेख्न त लेखेछ, तर खासै आकर्षक चाहिँ देखिन्न।
हजुर।
अनि तर त्यो फ्लेक्सहरू पनि ठ्याक्कै फ्लेक्सहरू पनि झुन्ड्याउन मिल्ने गरेर के ठ्याक्कै सजाउन
तर शिक्षण सामग्रीको पनि तपाईँको कक्षा कोठामा अलिकति अभाव हो कि जस्तो देख्छु नि मैले।
सर छ, पुस्तक कुना त छ होइन, अनि के अरे शैक्षिक सामग्रीहरू पनि छ त्यो कुनातिर,
तर किताब छैन नि।
किताब त छ, किताब पनि छ, किताब पनि छ।
छ
सरसँग कुरा पनि हुँदैछ।
तर कतिपय विद्यालयहरूमा त भनेको सामग्री पाइँदैन, अनुसार गर्न सकिएन पनि भन्नुहुन्छ नि, त्यहाँ चाहिँ कस्तो छ?
सरले चाहिँ के अरे हुन्छ यसपालि जसरी होइन हुन्छ, मैले पोहोरदेखि नै भनेको हो कि सर यहाँ चाहिँ अलि म्यानेजमेन्ट भएन भनेर भनेको थिएँ, सरसँग कुरा गरेको थिएँ। सरले यसपालि चाहिँ जसरी भए नि हुन्छ, भुइँमा पनि राम्रोसँग त्यो कार्पेट अलि राम्रो खालको कार्पेट ओछ्याउने अनि वाल पेन्ट गरेर राम्रो अक्षरमा लेख्ने भन्नुभयो सरले, भन्नुभयो यसपालि।
कक्षा 1 को बच्चालाई चाहिँ अब यस्तो डेस्कमा भन्दाखेरि चाहिँ होइन, यसरी भुइँमै बसेर अनि उसको चाहिँ राउन्ड टेबल जस्तो सानो टेबल भयो भने सजिलो हुन्छ भन्छन् होइन। तपाईँको कक्षा कोठा चाहिँ कस्तो छ होइन, अनि कसरी गरिरहनु भएको छ म्यानेज चाहिँ?
अहिले त सानो सानो बेन्च छ होइन, बेन्च हुन त, तर त्यो राउन्ड टेबलहरू भयो भने चाहिँ ठ्याक्कै बच्चाहरूलाई ठ्याक्कै ग्रुप डिस्कसन गर्न चाहिँ सजिलो हुन्थ्यो होइन। बेन्चमा चाहिँ बच्चाहरू कहिले यता दौडिने कहिले उता दौडिने होइन, उनीहरूलाई निकाल्न चाहिँ सजिलो हुन्छ, उनीहरूलाई कहिले काहीँ ग्रुप वर्कहरू गराउनु पर्ने हुन्छ नि त, निकाल्न चाहिँ सजिलो हुन्छ।
उहाँहरूको अभिभावकहरूसँग तपाईँको भेटघाट हुन्छ कि हुँदैन?
अभिभावकहरूले नै पुर्याउन आउनुहुन्छ, यहाँ आउनुहुन्छ स्कुलमा।
जस्तो अभिभावकहरूसँग चाहिँ तपाईँको बच्चाको सिकाइ उपलब्धि चाहिँ यो साता यस्तो रह्यो अथवा यो महिना चाहिँ यस्तो यस्तो रह्यो भनेर उहाँहरूलाई बेला बेलामा बोलाउने होइन, अनि तपाईँले पनि यो घरमा चाहिँ यसो गरिदिनुपर्छ भनेर चाहिँ त्यस्तो किसिमको डाइरेक्ट इन्टरेक्सन गर्ने गर्नु भएको छ कि छैन तपाईँले?
तर अहिले हाम्रो 3-3 महिनामा चाहिँ ठ्याक्कै त्यो रिजल्टको बेलामा चाहिँ हुन्छ सर, अघि पछि चाहिँ भएको छैन।
त्यसैले बोलाउनु हुँदैन अभिभावकलाई?
अभिभावकहरूलाई अहिले चाहिँ बोलाएको छैन, रिजल्टको बेलामा चाहिँ उहाँहरू आफै आउनु।
भनेको मतलब यी कुराहरू चाहिँ मैले सिकाएँ होइन, एज अ प्यारेन्ट्सको पनि त रोल हुन्छ नि त्यहाँनिर होइन। यो चाहिँ मेरो पार्टबाट चाहिँ मैले यो कुरा सिकाएँ होइन, बच्चा त तपाईँको हो होइन, तपाईँको पाठको सिकाइ चाहिँ यो हो भनेर चाहिँ तपाईँहरूले चाहिँ बेला बेलामा बोलाएर त्यो योजना बनाउनु भएको छैन?
बनाउँदैछु सर। अब बच्चाहरू अब नियमित पनि आउँदैन नि त, अब कुनै कुनैले होमवर्क पनि गर्दैन होइन। अब बच्चाहरू क्लासमा जति सरहरूले गाइड दिए पनि घरमा चाहिँ पढ्ने वातावरण नै हुँदैन कि, यहाँको समाज नै यस्तै छ होइन। अब रिजल्ट हेर्दाखेरि पनि त्यस्तै छ, सरहरूले मरिमरि पढाउनुहुन्छ, बच्चाहरू घर गएर टिकटक होइन, अनि त्यसपछि केटाहरू चाहिँ फ्री फायरमा व्यस्त हुन्छन्। त्यही भएर पढाइको स्तर पनि एकदम घटिरहेको छ नि त, रिजल्टको स्तर पनि न्यून
मैले त्यही भएर अभिभावकहरूसँग कुराकानी गर्नुहुन्न हजुर?
एकदमै आवश्यक लाग्छ सर मलाई चाहिँ, यो एकदमै आवश्यक लाग्छ कि प्रत्येक के अरे क्लास वाइज कि ठ्याक्कै रोटेसन मिलाएर महिनामा हुन्छ कि हप्तामा हुन्छ कि अभिभावकहरूलाई ठ्याक्कै बोलाएर चाहिँ सचेतना कार्यक्रम चाहिँ चलाउनु पर्छ यसको लागि चाहिँ।
हुन त मैले अघि पनि सोधेँ, फेरि पनि दोहोऱ्याएर एउटै प्रश्न, जस्तो अहिले तपाईँले जुन पढाइरहेका विद्यार्थीहरू छन्, अझ तपाईँहरूलाई त छोराछोरी जस्तो लाग्छ होला होइन, ग्रेड टिचिङ गर्नेहरूलाई होइन, अनि उनीहरूमा आएको परिवर्तन चेन्ज चाहिँ जस्तो अघिल्लो वर्ष, यो वर्ष त भर्खरै शैक्षिक सत्र सुरुवात भयो नि त, अघिल्लो वर्ष एक वर्ष पढाएकोहरूमा चाहिँ चेन्ज चाहिँ कस्तो कस्तो चिजलाई चाहिँ तपाईँहरूले फोकस गर्नुहुन्छ? एउटा त अब पाठ्यक्रमले निर्दिष्ट गरेको सिकाइ उपलब्धि भयो होइन, त्यो बाहेक पनि अरू के कस्तो चिजहरूमा चाहिँ यो कुराहरू चाहिँ चेन्ज आएको छ भनेर चाहिँ अघिल्लो वर्ष जुन अहिले दुईमा गए नि तिनीहरूमा आएको परिवर्तन चाहिँ के हो? तपाईँलाई के चिजले चाहिँ एकदमै आफूलाई सन्तुष्टि मिल्ने होइन, हो मैले एक वर्ष पढाएको हो नि त यिनीहरूलाई भनेर गर्व फिल हुने होइन, के चेन्ज आएको छ उनीहरूमा चाहिँ?
बच्चाहरूको बानी व्यवहारमा चाहिँ अब जुन पहिला उनीहरू के अरे क्लासमा प्रवेश गर्दा र अन्तिममा जुन बिदाई भएर जाँदाखेरिको होइन, त्यो मूल्याङ्कन गर्दाखेरि चाहिँ बच्चाहरू सुरुमा चाहिँ अब यो शिशुबाट वानमा जाँदाखेरि त खासै पढ्ने उस त बानी बसेको त हुँदैन नि त होइन। अब उनीहरूमा चाहिँ अब बिस्तारै बिस्तारै पढ्ने बानीको चाहिँ विकास भएको छ होइन, लेख्ने सिपको पनि विकास भएको छ। अनि सामूहिक क्रियाकलापहरूमा सक्रिय भएर लाग्ने, अनि त्यसपछि जुन नीति नियमहरू हुन्छ नि, जस्तै अब मैले सेकेन्ड पिरियडको जुन के अरे मिनी ब्रेक हुनुभन्दा अगाडि चाहिँ धारामा लान्छु होइन, टोयलेट लगेर अनि पिसाब फेरेर ल्याउने, अनि लाइनमा जाने लाइनमा आउने होइन, भाग्नुहुन्न भन्ने, अनि त्यसपछि फोहोरहरू खेलाउनुहुन्न भन्ने त्यस्तो धारणा। अनि त्यसपछि उनीहरूमा त्यो धेरै त भन्न सक्दैन, तर जुन बेसिक नलेज छ नि, बेसिक जुन बेस दिनुपर्ने हो त्यो नलेज चाहिँ विकास भयो जस्तो लाग्छ। अनि त्यसपछि उनीहरूले चाहिँ त्यसै हो सर।
जस यिनै कुराहरू चाहिँ तपाईँ चेन्ज पाउनु भएको छ। अब यो शैक्षिक सत्रमा तपाईँले ग्रेड टिचिङ यो वर्ष पनि त गरिरहनु भएको छ नि, अब तपाईँको कक्षा कोठा चाहिँ कस्तो बनाउने मन छ तपाईँलाई?
मेरो कक्षा कोठामा चाहिँ शैक्षिक सामग्रीहरू जुन पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्य पुरा गर्नका लागि के के सामानहरू चाहिन्छ होइन, ठ्याक्कै शिक्षक निर्देशिका पाठ्यक्रम हेरेर चाहिँ त्यही अनुसार म्यानेज गरेर सकेसम्म चाहिँ शैक्षिक सामग्रीहरू स्थानीय स्तरमा उपलब्ध हुने शैक्षिक सामग्रीहरू भएन भने सरसँग कन्ट्याक्ट गरेर चाहिँ के के चाहिन्छ सबै चाहिँ सजी सजाउ गरेर चाहिँ लाने योजना चाहिँ छ यसपालि।
अब म चाहिँ कहिले आएँ भने चाहिँ तपाईँको कक्षा कोठा चाहिँ एकदमै सजी सजाऊ होइन, भरि भराउ होइन, बच्चाको लागि एकदमै आकर्षित होइन, मलाई चाहिँ कहिले बोलाउनुहुन्छ, यति पछि आउनु यस्तो राम्रो बनाएर राख्छु भनेर तपाईँले मलाई बोलाउनुहुन्छ बोलाउनुहुन्न?
बोलाउने योजनामा त छ सर, अब सरले भन्दै हुनुहुन्छ अब छिट्टै गर्ने हो काम भन्दै हुनुहुन्छ होइन। अब कहिलेसम्म हुन्छ फेरि मैले मात्रै भनेर नि हुँदैन, अब स्कुलले अब कहिलेसम्म बनाइदिन्छ भन्ने कुरा पनि हो। ठ्याक्कै पुरा भएपछि चाहिँ बोलाउँला नि सर।
जस तपाईँलाई चाहिँ यो ग्रेड टिचिङ गर्दा चाहिँ तपाईँ एक हिसाबले ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम ह्याप्पी छु सर, ह्याप्पी छ एकदम होइन। जुन के अरे ग्रेड टिचिङ गर्दाखेरि चाहिँ अब बच्चाहरूको मनोवैज्ञानिक नबुझिकन गयो भने चाहिँ गाह्रो त गाह्रै हुन्छ होइन। उनीहरूको इच्छा अनुसार खेल्न मन लाग्ने बेलामा चाहिँ विषयवस्तुसँगै टच गरेर खेलाउनु पर्यो होइन। नाच्न मन लाग्दाखेरि पनि उनीहरूलाई त्यो विषयवस्तुसँग नै टच गरेर होइन। अब एकदम बोरिङ लाग्यो भने कविताहरू छन् के होइन, बुकहरूमा कविताहरू छन्, गणितमा, नेपालीमा, इङ्ग्लिस राइम्सहरू पनि।
अघिल्लो वर्ष कतिजना बच्चालाई ग्रेड टिचिङ गर्नुमा?
18 जना हजुर, अहिले जम्मा 7 जना।
18 जना। अहिले चाहिँ अब कति? 4 जना, 7 जना?
7 जना।
किन घटे यसरी?
यसपालि हाम्रो शिक्षक आन्दोलनले गर्दाखेरि हाम्रो भर्ना अभियान नि सुरु भयो, अलि ढिलो भयो। अनि यता साइडमा फेरि बोर्डिङ छ कि, बोर्डिङमा गएछन् के बच्चाहरू, हामी आन्दोलनमा व्यस्त भयौँ, बच्चाहरू सबै उता ताने लगेछन्।
ए बोर्डिङ गएछ। ए हजुर पनि जानुभएको छ आन्दोलनमा?
गएको थिएँ सर, गएको थिएँ।
ए हस् हस् हुन्छ, कुराकानी गर्नुमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you sir.
हस्।